इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा। मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है। यो भन्नुको मतलब तपाईहरू यताउतिको कुरा गरेर त्यो बहानाबाजी नगर्नुस्।
तपाईहरुमाथि आरोप छ काङ्ग्रेसभित्रैबाट कि सामाजिक सञ्जाल र मिडियामा जे जस्तो हो हल्ला भयो, हो हल्ला उहाँहरूको भाषामा, त्यसकै पछि दगुर्दै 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 जानुभयो र हतार हतारमा अभिव्यक्ति दिन थाल्नुभयो भन्ने आरोप छ।
अनि हामी सुन्नुहोस् न, हामी सामाजिक सञ्जालमा लागेर बोलेको हो भनेदेखि चाहिँ अहिले यहाँ भएका अपोजिसनका यत्र सांसद के सबै खुस्की?
प्रश्न उठिसकेपछि उहाँले जवाफ दिने होइन, राजीनामा दिने हो। अब बयान दिने हो क्या, जवाफ दिने होइन।
तीर्थ भट्टराई नै कसका पालादेखि 2077 सालदेखि अहिलेसम्म गृह मन्त्रालयमा हुनुहुन्छ। को को मन्त्री हुँदा को कुन ठाउँमा जानुभयो? काहीँ डिजी भएर जानुभएको छ, काहीँ सिडिओ प्रमुख जिल्ला अधिकारी भएर जानुभएको छ, काहीँ तपाईँको चाहिँ इमिग्रेसनको प्रमुख भएर जानुभयो होला। प्रत्येक मन्त्रीले काहीँ न काहीँ राखेका छन्, कसैले डिजी नै बनाएको छ। कसका पालामा उहाँ तपाईँहरूलाई थाहा छ राष्ट्रिय परिचय पत्रको डिजी हुनुभएको थियो। त्यसपछि कसुरजन्य सम्पत्तिको डिजी कुन गृहमन्त्री हुँदा बनायो, कमसेकम त्यता छानबिन गर्नुहोस् न। एउटा कर्मचारी काहीँ जान्छ बदमासी गर्छ भने कर्मचारीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, तर कर्मचारीले बदमासी गर्यो भन्दैमा हेर्ने निकाय फेरि गृह अन्तर्गत गृहले मुद्दा चलाएको होइन। यो उहाँले प्रमाण नष्ट गर्छ कि अख्तियार संवैधानिक निकाय हो, अख्तियारले हेरिरहेको छ, हेर्नुन्जेल हेर्न दिनुपर्छ र गल्ती भए जो पनि कारबाही हुन्छ त्यही आधारमा गृहमन्त्रीकै राजीनामा चाहियो भन्नु कति युक्तिसङ्गत होला, त्यही तपाईँलाई।
गृहमन्त्रीको राजीनामा माग्नु भएको छ नि, प्रश्न उठेपछि राजीनामा दिनुपर्छ, प्रश्न उठेपछि उहाँले नैतिकता देखाउनुपर्छ भन्ने कुरामा समर्थकता जनाउँदै तपाईँलाई मेरो प्रश्न योभन्दा अगाडि ठ्याक्कै कति समय यकिन थाहा छैन, छानबिन समिति बन्दैन, हामी राजीनामा दिँदैनौँ, प्रमाण चाहिन्छ भनेर तपाईँ बिहानदेखि बेलुकासम्म भन्नुहुन्थ्यो। अहिले प्रमाण चाहिँदैन अहिले गृहमन्त्रीलाई, पार्टीको मान्छेलाई मात्रै चाहिने
चाहिन्छ चाहिन्छ नि, होइन? उहाँहरूले प्रमाण माग्दै गर्दा र प्रस्तुत गर्दै गर्दाखेरि कति दिन हामीलाई मौका दिनुभएको थियो? कति दिनपछि होइन, कति दिनपछि मौका दिनुभएको थियो?
तपाईँले पनि त आज त्यही गर्दै हुनुहुन्छ।
22वटा बैठकपछि।
पार्टीले क्लिन चिट दिएको छ नि मान्यज्यू, पार्टीले निर्दोष भन्ने छ।
सुन्नुहोस् न, सबभन्दा ठुलो क्लिन चिट दिने भनेको उपरवालाले हो र आफ्नो मनले हो, हो कि? पहिला त मान्छेलाई आफूलाई थाहा हुन्छ आफूले गरेको कुरा, अर्को कि भगवान्लाई थाहा हुन्छ। कुनै एउटा अनलाइनले, कुनै एउटा पत्रकारले, कुनै एउटा पत्रिकाले निकालेकै भरमा मन्त्रीले राजीनामा गर्नुपर्छ चाहिँ हामी भन्दैनौँ। तर यो विषय अलिकति सेन्सिटिभ कहाँनिर भइदियो भने कर्मचारीलाई अख्तियारले पक्ड्यो, अख्तियारमा उसले बयान दियो, एकछिन न, हामीले देख्दा त्यो देखियो मानौँ, छैन भने अब सरकार सुन्नुहोस् न, सरकारमा त सुन्नुहोस्, सरकारमा त काङ्ग्रेस पनि छ, सरकारमा एमाले पनि छ, होइन?
बयान भएको छैन भन्छ अहिले।
यो राज्य समुद्रमा भएको मेकानिजमभित्रको हो अख्तियार पनि। के हो भन्ने कुरा अख्तियारले विज्ञप्ति निकाले भइहाल्यो नि, लामो कुरा किन गर्नु पर्यो?
नमस्कार दर्शकबिन, आधा घन्टाका लागि स्थगित भएको संसदको बैठक 4 घन्टा बितिसक्दा पनि खुल्न सकेको छैन। यसको मतलब आजका लागि सम्भवतः संसद बैठक बस्न सक्ने छैन, दलहरूका बीचमा सहमति जुटेको छैन। रासोपा लगायतका विपक्षी दलहरूले गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाएका छन् र संसदमा आएर प्रधानमन्त्रीले जवाफ दिनुपर्ने अडान लिएका छन्। तर सत्ता पक्ष भने गृहमन्त्रीले एकजना कर्मचारीको कमी कमजोरीको कारणले राजीनामा दिन नपर्ने दलिल पेश गर्दैछन्। योभन्दा अगाडि पनि विभिन्न दलका विभिन्न नेताहरू प्रधानमन्त्री हुँदा, गृहमन्त्री हुँदा, अन्य मन्त्रीहरू हुँदा विभिन्न निकायमा रहेका, विभिन्न कार्यालयहरूमा रहेका कर्मचारीहरू विभिन्न किसिमका अनियमिततामा मुछिएको त ती तत्तत् समयमा कुनै पनि मन्त्री अथवा प्रधानमन्त्रीको राजीनामा नआएको कारणले अहिलेका गृहमन्त्रीको राजीनामा माग्नु पनि जायज नभएको काङ्ग्रेसको तर्क छ। त्यसैगरी यो विषयमा हामीले सत्ता पक्ष र विपक्षमा रहेका सांसदहरूका प्रतिक्रिया जोडेका छौँ। यो विषयमा हामीले विशेष गरेर नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडा, रासोपा सांसद मनिष झा, नेकपा माओवादी केन्द्रका सांसद राजन दाहाल, नेपाली काङ्ग्रेसका ती सांसद जसले गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर बोलेका थिए र ती सांसदलाई डाक्टर शेखर कोइराला सहित सुनिल शर्मा र राजेन्द्र बजगाई सहितका सांसदहरूलाई स्पष्टीकरण सोधिनुपर्छ भनेर काङ्ग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा आवाज पनि उठेको थियो। तिनै मध्येका एक सुनिल शर्माको पनि हामीले प्रतिक्रिया लिएका छौँ। दर्शकवृन्द, यो विषयमा हामीले सत्ता पक्ष र विपक्षमा रहेका अन्य सांसदहरूका पनि प्रतिक्रिया लिएका छौँ। कुन कुन सांसदहरूले के के प्रतिक्रिया दिए, यहाँहरूका लागि हामी विभिन्न दलका विभिन्न नेताहरूका विभिन्न किसिमका प्रतिक्रियाहरू जोड्दैछौँ।
बदनियतपूर्ण ढङ्गले कर्मचारीहरूको अदला बदली गरेर सेटिङमै जो संस्था भ्रष्टाचार गरेको आशंका गर्न सकिन्छ। यस मामलामा कर्मचारी मात्र जोडिएका छैनन्, सरकारको संस्था संलग्नता छ, गृह प्रशासनको संस्था संलग्नता छ भन्ने पर्याप्तबाट चाहिँ अनुमान गर्न सकिने भएकै कारणले गर्दा हामीले उहाँलाई नैतिकता र जवाबदेहिताको आधारमा राजीनामा दिनुपर्छ भनेर हामीले माग गरेका छौँ।
अहिले सदनभित्र तपाईँहरूको स्ट्यान्ड के हो? अब जस्तो गृहमन्त्रीले राजीनामा नदिँदासम्म बोल्न नदिने, सदन चल्न नदिने अथवा के हो
माननीय गृहमन्त्रीज्यू माथि प्रश्न उठिसकेपछि होइन, प्रश्न उठिसकेपछि उहाँले जवाफ दिने होइन, राजीनामा दिने हो।
माओवादीको स्ट्यान्ड
अब बयान दिने हो क्या, जवाफ दिने होइन। किन उहाँ अभियुक्त हुनुभयो, अभियुक्तले बयान दिन्छ कि जवाफ दिन्छ, भाषण गर्छ? अभियुक्तले कानुनको कठारमा गएर अख्तियारले बोलाएको बेलामा गएर बयान दिने हो, जवाफ दिने होइन। राजीनामा दिनुपर्छ। राजीनामा हाम्रो प्रश्न माग छ, त्योभन्दा दायाँ बायाँ हुँदैन।
तर आरोप तपाईँहरूलाई के लगाएछन् भने माओवादी चाहिँ किन लोयल भएको यो मुद्दामा? यत्रो बवन्डर भइसक्यो, देशमा उत्पात भइसक्यो यो चाहिँ भिजिट भिजा काण्ड, तर माओवादी चाहिँ किन काङ्ग्रेससँग मिलेर सत्ता बनाउनु हो कि सरकार बनाउनु हो कि
होइन, यो विषयमा
बाहिर त्यस्तो एग्रेसिभली देखाएन, राष्ट्रपाले जुन देखायो नि तपाईँहरूको त आएन।
होइन, त्यस्तो देखाएर तपाईँलाई राम्रोसँग थाहा छ कि हाम्रो पार्टीको आधिकारिक ढङ्गले पदाधिकारीको बैठकै बसेर गृहमन्त्रीले राजीनामा माग गरिएको छ, प्रश्न छ। त्योभन्दा अगाडिदेखि नै सञ्चार माध्यममा आइसकेपछि हामीले भन्यो कि उहाँको संस्था संलग्नता बिना यदि अस्वाभाविक सम्बन्ध कर्मचारीसँग हुँदैन थियो, उहाँले अदला बदली गर्नु हुँदैन थियो। जो कर्मचारी थिए सोपानमा चलाइराख्नुहुन्थ्यो भने उहाँ नैतिक हिसाबले बच्न सक्नुहुन्थ्यो। म त जो कर्मचारी थिएँ त्यही कर्मचारी चलाएँ, मैले चाहिँ अदला बदली गरिनँ भन्न पाइन्थ्यो। बदमास र बदमासी गर्न सक्ने कर्मचारी छानी छानी राख्ने, छानी छानी लैजाने, केलाई लया? त्यही दैनिक 50 लाख उठ्छ भनेर लया होइन। त्यस कारण प्रष्ट छ, जो गृहमन्त्रीजीको बारेमा, गृहमन्त्रीसँग जोडिएको, गृह प्रशासनसँग जोडिएको विषयमा हामी प्रष्ट छौँ। हामीले विषयवस्तु उठान गरेका छौँ, मिडियामा उठान गरेका छौँ, विज्ञप्ति जारी गरेको छ, बैठकले आधिकारिक निर्णय गरेको छ र आज हामीले संसदमा चाहिँ अवरुद्ध गरेर हाम्रा विषयवस्तु राखिसक्यौँ। त्यस कारणले माओवादीप्रति आशंकित हुनुपर्ने कुनै कारण छैन, कुनै कारण छैन, कुनै शङ्का गर्नु पर्दैन।
तर शङ्का गर्नु पर्दैन, त्यसमा
मान्यज्यू, काङ्ग्रेसका सांसदहरू, काङ्ग्रेसका नेताहरूलाई के पनि भनेको छन् भन्दाखेरि गृहमन्त्रीले होइन कर्मचारीले पो गल्ती गरे, गृहमन्त्रीले राजीनामा दिनुपर्छ र भन्ने किसिमका कुराहरू गरिरहेका छन्। यसलाई यहाँले कसरी लिनुभएको छ?
यहाँभन्दा अगाडिका नजिर होइन,
हिजो त क्लिन चिट दियो बुढानीलकण्ठबाट पदाधिकारीको बैठकले। हेर्नुहोस् त, काङ्ग्रेसको पदाधिकारीको बैठकले क्लिन चिट दिएन,
अदालत हो होइन, त्यही त बुढानीलकण्ठ अदालत हो भने क्लिन चिट दिन निर्दोष छन् होइन त, होइन मैले भन्नु निर्दोष हो भने सफाइ पाउँछन् हो, कमजोरी छ भने जेल जान्छन्, तर कमसेकम छानबिन प्रक्रियालाई सहयोग गर्न उहाँले राजीनामा दिनुपर्छ।
तर अदालतमा पनि न्यायाधीश त त्यहीँबाट नियुक्त हुन्छ नि त।
किनकि सर मन्त्री नै बन्दुकै समाइराखेपछि त अनुसन्धान प्रक्रिया प्रभाव पर्छ हो, अनुसन्धान प्रक्रिया निष्पक्ष हुँदैन। निष्पक्षता र तटस्थता जगमा अनुसन्धान प्रक्रियालाई सहयोग गर्न के गर्नु पर्यो, उहाँले राजीनामा दिनु पर्यो। यदि राजीनामा दिनु भएन भने उहाँ त्यो 50 लाख हसुर्ने प्रक्रियामा सहभागी हुनुहुन्छ, किनकि त्यो बचाउन उहाँ राजीनामा नदिने हो नि त।
पैसा खानुभएकै हो त्यसमा
होइन, बेइमानी होइन भने त राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्ने, अनुसन्धान प्रक्रियालाई सहयोग गर्ने। जसरी माननीय जनार्दन शर्माले राजीनामा दिनुभयो अर्थमन्त्रीबाट, छानबिन प्रक्रियामा समानता छैन भने चाहिँ पुनर्बहाली पनि हुनुभयो नि त हो। यदि उहाँले सफाइ पाउनुभयो भने पुनर्बहाली हुनुहुन्छ, सफाइ पाउनु भएन संलग्नता त्यो अरबौँ चाहिँ अब भ्रष्टाचार प्रक्रियामा संलग्नता छ भने जेल जानुहुन्छ। जसरी अब टोपबारजीहरू बालकृष्णजीहरू जानुभयो नि त, उहाँ पनि जेल जानुहुन्छ, के फरक पर्छ?
मान्यज्यू, गृहमन्त्रीले हिजोको दिनमा नैतिकताको पाठ पढाएको यहाँलाई कतिको सम्झना छ?
मलाई यादै छ उहाँको त्यो कथा त होइन, कथा त मैले याद गरिरहेको छु होइन, हो होइन, प्रश्न होइन, मैले धेरै नबोल, उहाँ मैले नबोल्न, उहाँले बोलेको कुरो मैले किन व्यक्त गर्नु, तैपनि उहाँले भनेको त थाहा छ नि होइन।
मान्य रवि लामिछाने कस्तो थियो त्यो अलिकति बताइदिनु त कृपया, तपाईँकै मुखारबिन्दुबाट सुनाउ न।
अनुहारमा चाहिँ फोहोर थियो तर के भन्छ ऐना चाहिँ पुछिराख्नुभयो भनेर चाहिँ एउटा हिन्दी सायरी सुनाएर सुरु गर्नुको नैतिकता पाठ उहाँले पढाउनु भयो। जुन नैतिकता पाठ अरूलाई पढाउनु भयो, अब आफै नैतिकवान हुनुहुन्छ कि हुनुहुन्न, उहाँ अहिले परीक्षाको अग्नि परीक्षा हुनुहुन्छ, यो परीक्षामा पास हुनुहुन्छ फेल हुनुहुन्छ उहाँको कुरा हो। तर राजीनामा नआइकन हामीले गर्छौँ सामान्य सदनको गतिविधि अगाडि बढाउन दिँदैन। धन्यवाद।
भन्दा अगाडि तपाईँहरूलाई थाहा होला, प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि मुख्य सचिवका रूपमा नियुक्ति गर्नुभएका एकजना मुख्य सचिवलाई अख्तियारले मुद्दा चलायो। मुद्दा मात्र चलाएन, सस्पेन्स नै गर्यो। प्रधानमन्त्री राजीनामा दिने। पूर्व र एकजना अर्थमन्त्रीका नाउँमा मुद्दा चलायो, सस्पेन्स गर्यो, पछि सफाइ पाउनु हो मधुमरा सिंहले। त्यतिखेर कसैले राजीनामा दिएको छ? यो पनि गृह मन्त्रालयको गत साल मात्र हेर्दाखेरि गृह मन्त्रालयका मात्र 511 जना कर्मचारीलाई मुद्दा अख्तियारले लगाएको रहेछ। 511 जना। 2078 सालदेखिको 3 वर्ष अहिलेसम्म हेर्दा 64,000 उजुरी अख्तियारमा परेका रहेछन् र मुद्दा पनि चलेको रहेछ। गृह मन्त्रालय मात्र 1161वटा उजुरी 3 वर्षको अवधिमा गएका रहेछन्। कुनै गृहमन्त्री हुँदाखेरि तपाईँहरूलाई थाहा छ, इमिग्रेसनको डिजीलाई नै मुद्दा चलाएको थियो र सस्पेन्स हुनुभएको थियो इमिग्रेसनको डिजी। नाउँै तपाईँहरू सोध्नुहुन्छ भने रुद्र तामाङ। को थियो गृहमन्त्री?
कहिले राजीनामा भयो? एउटा कर्मचारीलाई निष्पक्ष छानबिन हुन दिनुपर्दछ। गल्ती भए जुनसुकै लेभलको मान्छे पनि कारबाहीको दायरामा आउनुपर्छ। तर कसैलाई अनुसन्धान गर्दैमा गृहमन्त्रीलाई नै राजीनामा दिनुपर्छ भन्नु कति पूर्वाग्रहपूर्ण हुन्छ हुँदैन र सबै जजलाई उजुरी पर्दै जान्छ, त्यसले गृहमन्त्री र मन्त्रीहरूले राजीनामा दिँदै जाने। मन्त्रीहरूले प्रत्येक दिन अहिले अख्तियारमा निवेदनमा उजुरी परेका निवेदनमा त्यो उजुरी लेख्नका लागि प्रत्येक कार्यालयमा एउटा कर्मचारी राख्ने व्यवस्था सुरुवात भएको छ। सबैमा स्थानीय तहदेखि सङ्घ प्रदेश जहाँ पनि एउटा त त्यही उजुरीलाई जवाफ दिन मात्रै राखिएको छ। त्यसैले हाम्रो भनाइ के हो भने छानबिन गर्न पाउनु पर्दछ। यो मुद्दा पहिला तपाईँहरूले फेरि भन्नु होला गृहमन्त्रीका बारेमा यस्तो भन्नु थियो नि, क्वेसन सोध्ने बित्तिकै म तपाईँलाई म अरूको बारेमा
अनि सत्ता पक्ष तपाईँहरूकै दलका नेताले शेखर कोइरालाले राजीनामा दिनुपर्छ
पार्टीभित्र पनि
भन्दिनँ,
भन्नुभयो
मागिरहेछन् माननीयज्यू
म तपाईँलाई यति भने
पार्टीभित्रै
कङ्ग्रेसहरूले।
अरूको
सुनिल शर्माले भनिसक्नु उहाँले 2 घन्टाभित्रमा दिनुपर्छ भन्दै यो 3 दिन भइसक्यो।
तपाईँले अरूको बारेमा भन्नु भएन, म राम्ररी खतिवडा नै बोल्दैछु। अरू बोलेका बेला उहाँको कुरा उहाँलाई सोध्नुहोस्, म सुन्नुहोस् न, पार्टीभित्र पनि मान्छेहरूले कुरा त राख्न
होइन, पार्टीभित्रैबाट पनि प्रश्न उठ्यो नि त।
त्यो लेखकले राजीनामै दिनुभयो भने त पालो तपाईँको पनि आउने।
पाउनेछ होइन, म फेरि पालोको कुरा नगर्नुहोस् होइन, म तपाईँहरूलाई अनुरोध गर्दछु, को कोसँग जोडियो त छानबिन हुन पाउने नपाउने, छानबिन हुनुपर्छ भनेर त हामी आफै माग गरिरहेका छौँ।
होइन, गृहमन्त्रीको सचिवालयसँगै जोडियो अरे के? हजुर।
जस्तो मान्यज्यू एउटा कुरा चाहिँ पछिल्लो समय
छानबिन म तपाईँलाई फेरि पनि भने मेरो कुरा सक्न दिनुहोस्। तपाईँहरूलाई मैले अहिले भने मुख्य सचिवलाई नै भएको छ, कुनै मन्त्री हुँदाखेरि तीर्थ भट्टराई नै कसका पालादेखि 2077 सालदेखि अहिलेसम्म गृह मन्त्रालयमा हुनुहुन्छ। को को मन्त्री हुँदा को कुन ठाउँमा जानुभयो? काहीँ डिजी भएर जानुभएको छ, काहीँ सिडिओ प्रमुख जिल्ला अधिकारी भएर जानुभएको छ, काहीँ तपाईँको चाहिँ इमिग्रेसनको प्रमुख भएर जानुभयो होला। प्रत्येक मन्त्रीले काहीँ न काहीँ राखेका छन्, कसैले डिजी नै बनाएको छ। कसका पालामा उहाँ तपाईँहरूलाई थाहा छ राष्ट्रिय परिचय पत्रको डिजी हुनुभएको थियो। त्यसपछि कसुरजन्य सम्पत्तिको डिजी कुन गृहमन्त्री हुँदा बनायो, कमसेकम त्यता छानबिन गर्नुहोस् न। एउटा कर्मचारी काहीँ जान्छ बदमासी गर्छ भने कर्मचारीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, तर कर्मचारीले बदमासी गर्यो भन्दैमा हेर्ने निकाय फेरि गृह अन्तर्गत गृहले मुद्दा चलाएको होइन, यो उहाँले प्रमाण नष्ट गर्छ कि अख्तियार संवैधानिक निकाय हो, अख्तियारले हेरिरहेको छ, हेर्नुन्जेल हेर्न दिनुपर्छ र गल्ती भए जो पनि कारबाही हुन्छ त्यही आधारमा गृहमन्त्रीकै राजीनामा चाहियो भन्नु कति युक्तिसङ्गत होला, त्यही तपाईँलाई अनुरोध।
पार्टीका नेताहरूलाई के पार्टीले कारवाही गर्छ त अब?
कसलाई?
शेखर कोइरालालाई, सुनिल शर्मालाई, राजेन्द्र बजगाईलाई।
अब म कारबाहीको पनि कुरा गर्, म एउटा कुरा भने कारबाहीको कुरा पनि म गर्दिनँ। पार्टीभित्र केही साथीहरूले आफ्नो कुरा राख्नुभयो होला, त्यसलाई धारणा पार्टीभित्रै राख्दा अझ राम्रो हुन्थ्यो, छलफल गरेर निर्णय गर्दा राम्रो हुन्थ्यो। कसैलाई लागु आफ्ना मनमा लागेको कुरा भन्नुभयो पार्टीभित्र, तर त्यही आधारमा कारबाही पनि भइहाल्यो भन्ने पक्षमा म जान चाहन्न र गृहमन्त्रीले त्यति आधारमा राजीनामा दिनुपर्छ भन्ने पनि गलत हो। त्यसैले म
त्यसो भए काङ्ग्रेसले मानव तस्करी जस्तो गम्भीर प्रकृतिको मुद्दालाई पनि सामान्यकरण गर्न खोजेको हो।
तपाईँलाई एउटा भनौँ, मानव तस्करीमा संलग्न भएको जोसुकै होस्, तपाईँलाई फेरि पनि भने एउटा व्यक्ति कार्यालयको कुनै मान्छे संलग्न छ भने त्यसलाई जोगाउन काङ्ग्रेस लाग्दैन, जोसुकै होस् संलग्न छ भने, प्रमाण छन् भने। तर सुरुमै गृहमन्त्री नै राजीनामा दिनुपर्छ, उही इन्भल्भ छ भनेर तपाईँहरू भन्नुहुन्छ नि, प्रमाण
अनि दैनिक 50 लाख बुझेको भन्ने समाचारहरू तपाईँले
होइन, अनुसन्धानको कुरा आयो, दोषी त कसले
कसले बुझ्यो त? कसले बुझ्यो?
गृह मन्त्रालय
भन्नु त?
कसले नाम गर्नु होइन, तपाईँ कसले बुझ्यो त?
गृहमन्त्रीकै नाम बुझ्नु भएको छ।
पुर्याउने को हो? यो हावाका भरमा नभन्नुहोस् होइन, सुन्नुहोस् न,
जस्तो मान्यज्यू पछिल्लो समय
अनि तीर्थराज भट्ट जुन हुनुहुन्छ नि अध्यागमनको तीर्थराज भट्टराई,
तपाईँलाई एउटा फेरि म भन्दैछु अनुसन्धान, म तपाईँलाई भन्दैछु अनुसन्धान हुँदैछ, अनुसन्धान गर्न दिउँ होइन, अनुसन्धान गर्न दिउँ। अनुसन्धानले गलत देखियो भने कोही पनि त्यसलाई बचाउन नेपाली काङ्ग्रेस लाग्दैन, तर अनुसन्धान गर्दा गर्दै फलानले राजीनामा दियो भनेर दिनुपर्छ भन्नु गलत हो।
जस्तो मान्यज्यू यो पछिल्लो समय एउटा कुरा चाहिँ बाँचिएको छ, एउटा एकछिन है।
म तपाईँहरूलाई अनुरोध गर्छु,
पर्सि बजेट ल्याउनु पर्ने छ होइन? उहाँहरूले चाहिँ नि बटम लाइन चाहिँ नि गृहमन्त्रीको राजीनामा र प्रधानमन्त्रीको जवाफ माग्नु भएको छ, बजेट कसरी ल्याउनुहुन्छ?
म यति भने हामी होइन, बजेटको बारेमा पनि छलफल होला, संसद भोलि पनि बस्छ, गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्न पनि दिनुपर्छ, उहाँले पनि केही कुरा राख्नु होला। तर मैले तपाईँहरूलाई केही उदाहरण दिएँ नि, सुन तस्करीकै बेलामा पनि कुरा चल्यो नि, कोही गृहमन्त्री हुँदाखेरि कसैका छोरा भाइ नाता वरपर संलग्न ए फलाना दिइहाल्ने दिइहाल्ने, तर छानबिन त हुनु पर्यो नि।
जस्तो मान्यज्यू
छानबिनमा जो दोषी छ त्यसको कारवाहीको दायरामा आउँछ। बजेट ल्याउन हामीलाई तपाईँलाई अनुरोध गरौँ, संविधानमै उल्लेख गरिएको कुरा बजेट आउने कुरा, बजेट आउँदासम्म सरकारले बजेट ल्याउने वातावरण सिर्जना गर्न सबै साथीहरूलाई म अनुरोध गर्दछु, प्रमुख प्रतिपक्ष र प्रतिपक्षलाई पनि अनुरोध गर्न चाहन्छु।
एउटा प्रश्न, म मेरो प्रश्न कम्प्लिट गर्न दिनुहोस् न। हो, संसद चलेको छैन, मेरो प्रश्न कम्प्लिट गर्न दिनुहोस् न।
यो लहरमा
होइन, डाक्टर रामशरण महतले 53 साल वैशाख 16 गते, साउन 16 गते राजीनामा दिनुभयो होइन माननीयज्यू?
म त्यो जानकारी मलाई पनि छ, म तपाईँलाई जानकारी गराउँछु, तपाईँलाई सुन्नु न, जानकारी गराउँछु।
काङ्ग्रेस त त्यस्तो पार्टी हो नि।
काङ्ग्रेस त्यस्तै पार्टी हो, उहाँको खातामा डलर भेटियो, डलर खाता भेटियो, होइन सुन्नु, भेटियो, डलर खातामा राख्न पाइँदैन भन्ने आयो, तर उहाँले प्रमाणसहित।
डलर उतै कमाएको पैसा थियो नि त त्यो।
तर यहाँ त कर्मचारी पक्रियो, मन्त्रीको राजीनामा मागियो क्या, पक्रियो पनि होइन।
त उहाँले मार्ग प्रशस्त गरिदिनु भएको थियो अनुसन्धानको लागि।
छालफल त गर्न पाइयो नि, अनुसन्धानै गर्न नदिने,
मान्यज्यू, पार्टीले चाहिँ क्लिन चिट दिन मिल्छ?
नैतिकताका प्रश्न।
चिट दिएकै छैन। तपाईँले कहाँ?
होइन, पार्टीले नेपाली
पार्टीले अनुसन्धानको दायरामा जान
पदाधिकारीले क्लिन चिट दियो भने
काङ्ग्रेस र नेकपा एमाले क्लिन चिट दिनुभयो
म तपाईँहरूलाई अनुरोध गरौँ, कसैले क्लिन चिट, म तपाईँलाई भने कसैले क्लिन चिट दिएको छैन, क्लिन चिट दिने पार्टी पनि होइन।
तपाईँहरूले क्लिन चिट दिने त्यसो भए निकाय छैन हाम्रा निकायहरू? निष्कर्ष निकाल्नुभयो तपाईँहरूले निर्दोष हुनुहुन्छ।
सुन्नुहोस् न, पार्टी ए गलत छैन भने कमसेकम छानबिन गर्न दिउँ भन्नु गलत हो। छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ।
ल
मान्यज्यू, मेरो प्रश्न
जस्तो
फाइनल
कम्प्लिट
तपाईँको
प्रति फाइनल
भएको छैन।
नाममा चर्चा छ, तपाईँ के हो त भोलि गृहमन्त्रीको त्यो परिस्थिति आयो भने तपाईँ तयार हो?
क्वेसन,
यो पछिको कुरा पछि गरौँला।
मान्छे
धन्यवाद।
मान्यज्यू, एउटा मेरो प्रश्न छ, कम्प्लिट भएको छैन।
एउटा प्रश्न जस्तो कि
म अघिदेखि भनिरहेको छु, मुख्यमन्त्रीको राजीनामा पनि माग भइसक्यो, अब यहाँ संसद पनि अवरुद्ध भइसक्यो, तर त्यो मान्छेको आधिकारिक अहिलेसम्म बयान भएको छैन। तपाईँ राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ, केही सूचनाहरू तपाईँले पनि राख्नुहुन्छ, यो विषय चाहिँ के छ? तपाईँले केही सूचनाहरू?
तपाईँलाई म त्यही अनुरोध गर्दैछु, कमसेकम सम्बन्धित संवैधानिक निकाय हो अख्तियार भनेको, छानबिन गर्न दिउँ, गल्ती छ भने जोसुकै पनि कारवाही गरौँ, तर शङ्काको आधारमा फलानालाई चाहिँ कारवाही गर्नु पर्यो, राजीनामा दिनु पर्यो नभनौँ। धन्यवाद।
यो फिराक जलालपुरीको एउटा सायरी सुनाएर म भन्न चाहन्छु, तू इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा, मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है। यो भन्नुको मतलब तपाईहरू यताउतिको कुरा गरेर त्यो बहानाबाजी नगर्नुस्, यो भन्नुस् कि लुट्न चाहिँ किन लुट्नु भयो भन्ने त्यो हो। र मलाई तपाईहरूको जमात, तपाईहरूको कर्मचारीप्रति कुनै सरोकार छैन, जिम्मेवारीको प्रश्न छ यो। तपाईँ जिम्मेवारीमा कति जिम्मेवार हुनुहुन्थ्यो, कति गम्भीर रूपमा आफ्नो जिम्मेवारीप्रति गम्भीर हुनुहुन्थ्यो भन्ने कुराको सवाल हो यो। यो अहिले आएर उब्जिएको एउटा कथा हो, तर नेपालमा राखेको सिलसिला 2064 सालको श्रम ऐन आएपछि र वैदेशिक रोजगारीमा जान महिलाहरूलाई, दिदीबहिनीहरूलाई जुन किसिमको बन्देज र टाइट गरियो, त्यो टाइट गरेपछि लुटेराहरूले, मानव तस्करहरूले एउटा लुप होल क्रिएट गर्यो त्यहाँ। त्यो लुप होलको नाम हो भिजिट भिसा। र यति ठुलो सञ्जाल र दैनिक रूपमा हुने यति ठुलो ट्रान्जेक्सन कुनै राजनीतिक संरक्षण बिना हुँदैन। र यसमा प्रश्न अहिले वर्तमान गृहमन्त्रीज्यूप्रति प्रमुख छ, किनकि एकजना कर्मचारी सहसचिव जसको पृष्ठभूमि, जसको शरीरमा सबैतिर दागै दाग छ, त्यो व्यक्तिलाई त्यति संवेदनशील ठाउँमा जिम्मेवारी दिएर पुर्याउँदै गर्दा तपाईँ जस्तो कानुन र राजनीति सबै बुझेको मान्छेले त्यो व्यक्तिको पृष्ठभूमि कसरी नजर अन्दाज गर्नुभयो? तपाईँलाई त्यति जानकारी थिएन? जानकारी थियो भने किन पठाउनु भयो? हैन? कि त मैले राजनीति बुझेकै छैन, मैले सुशासन बुझेकै छैन, मैले कर्मचारीहरूको पृष्ठभूमि अध्ययन गरेकै छैन भनेर आफ्नो लाचारीपन स्वीकार्नु पर्यो गृहमन्त्रीज्यूले। यदि त्यस्तो होइन, जसरी प्रस्तुत हुनुहुन्छ र गत वर्ष जसरी प्रस्तुत हुनुभयो, सैद्धान्तिक कुराहरू कानुनहरू पढाउनुहुन्छ हामीलाई, तपाईँले जम्मा एउटा दागै दाग लागेको, जसको शरीरमा लगाएको सबै लुगामा दाग छ, त्रिपाल काण्डको दाग छ, जेलभित्र जेलर भएको हत्याको काण्डको दाग छ, तपाईँमा नागरिकता बेचेको दाग छ, सबै दागै दाग लागेको कर्मचारीलाई त्यति संवेदनशील ठाउँमा तपाईँले जिम्मेवारी दिँदै गर्दा तपाईँले किन चुकाउनु भयो भन्ने, तपाईँ किन चुक्नुभयो भन्ने कुरा हो।
माननीयज्यू,
र आज आएर तपाईँमा प्रश्न उठ्दै गर्दा कर्मचारीले गरेको मैले गरेको होइन भन्नुहुन्छ भने हिजो पनि मैले तपाईँहरूको माझमा बोलेँ, सबै ठाउँमा गएर मन्त्रीले स्ट्याम्प लगाउने काम गर्दैन, खटाउने कर्मचारी नै हो। संयन्त्रको कुरा हो यो, र संयन्त्रको मार्फत गरिएको षड्यन्त्रको कुरा हो यो। त्यसैले गर्दा हाम्रो प्रश्न उहाँलाई, र हामीले तीनवटा कुरा माग स्पष्ट रूपमा राखेको छौँ। एउटा, गृहमन्त्रीज्यूले उहाँमा प्रश्न उठेपछि गत वर्ष हामीलाई सुनाउनु भएको थियो धेरै दृष्टान्तहरू कि प्रश्न उठेपछि राजीनामा दिनुपर्छ, अब तपाईँको पालो हो। अरूको हकमा त्यो सिद्धान्तहरू तपाईँले वाचन गर्दै गर्दा आज तपाईँमा प्रश्न उठ्दै गर्दा तपाईँले राजीनामा किन नदिने? दोस्रो प्रश्न, यो 2064 सालदेखि चल्दै आएको एउटा मानव तस्करीको सिलसिला हो। यसको न्यायिक छानबिन हुनुपर्छ, निष्पक्ष रूपमा छानबिन गर्नको लागि आयोग बनाइयोस्। तेस्रो कुरा, गृहमन्त्रीमा प्रश्न उठ्दै गर्दा गृहमन्त्रीले जवाफ दिने होइन, त्योभन्दा सिनियर अभिभावकले आएर जवाफ दिने हो। त्यो भनेको जवाफ यहाँ प्रधानमन्त्रीले दिनुपर्छ, यही सदनमा आएर दिनुपर्छ। र हामी यो संसदको गरिमा, संसदीय अभ्यास, बजेट अधिवेशन, आउँदै गरेको आर्थिक वर्षको बजेट, यो कुनैमा पनि व्यवधान गर्ने आशयले यहाँ आएको छैनौँ। हामी जिम्मेवारी बोध उहाँहरूलाई गराउने र जिम्मेवारीपूर्वक प्रस्तुत भइदिनुहोस् भन्ने माग हो हाम्रो, स्पष्ट हो।
अब के हुन्छ, संसद चल्छ कि के हुन्छ?
माननीयज्यू,
अब संसद उहाँहरूले चलाउन चाहनुहुन्छ भने जिम्मेवारी उहाँहरूको हो, किनकि हामीले संसद चलाउनको लागि तीनवटा कुरा त स्पष्ट अहिले भनिहाल्यौँ होइन।
भनेको चाहिँ के गर्नुपर्छ अब?
गृहमन्त्रीले यो सबै जस्तै हेर्नुहोस्, त्यो समातिएको ल्यापटप र मोबाइलहरू फरेन्सिक ल्याबमा गएको छ। त्यो फरेन्सिक ल्याब प्रहरीको हो, प्रहरीको निकायको प्रमुख को हो? गृहमन्त्री हो। अनि आफ्नो ठुलो नेतालाई वा आफ्नो निकायको प्रमुखको विरुद्धमा रिपोर्ट प्रहरीले निकाल्ला फरेन्सिक ल्याबले भन्ने कुरामा त आशंका रहन्छ नि उहाँ रहन्जेल। त्यसैले त्यो आशंका नरहोस्। तपाईँ क्लिन हुनुहुन्छ, कर्मचारीले मात्र बदमासी गरेको, तपाईँले बदमासी गर्नुभएको छैन भने फेरि फर्किनुहोस् न, कुन ठुलो कुरा हो र होइन?
माननीयज्यू, त्यहाँ त एउटा कर्मचारी दोषी हो क्या। तपाईँहरूले के भन्दै हुनुहुन्छ भने गृहमन्त्री नै साँच्चीकै दोषी हो, प्रमाणित गर्न खोज्दै हुनुहुन्छ क्या तपाईँहरूले।
तपाईँले त्यो कुराको, तपाईँलाई एउटा प्रश्न सुन्नुहोस् न, तपाईँलाई एउटा प्रश्न, तपाईँ यो कुराको ग्यारेन्टी लिन सक्नुहुन्छ?
एकछिन एकछिन, पत्रकारले ग्यारेन्टी दिने होइन, तपाईँ प्रश्नको उत्तर दिने हो के?
तपाईँ यो कुराको, त्यही त मेरो प्रश्न के हो भने, पख्नुहोस् न
तपाईँ हामीलाई प्रश्न गर्नु न, तपाईँ
छानबिन होस्,
एउटा कुरा,
प्रश्नको उत्तर दिने होइन, हामीले
छानबिन आयोगले
मेरो प्रश्न के हो भने
प्रश्नको उत्तर दियौँ।
गर्दैछ नि, संवैधानिक आयोगले छानबिन गर्दैछ
यदि कर्मचारी मात्र, कर्मचारी तपाईँहरूले भनेको जस्तै कर्मचारी मात्र दोषी हो भने एक हप्ताको ब्रेक लिनु न, छानबिन गरेर फर्किनुहोस्, सक्यो त कुरा होइन?
होइन? त्यो त संवैधानिक आयोगले छानबिन गर्दैछ नि माननीयज्यू।
तर संवैधानिक आयोगले छानबिन गर्दैछ, तर संवैधानिक आयोगको लागि बिहाफमा फरेन्सिक ल्याब प्रहरीको प्रयोग हुँदैछ, त्यसैले त्यहाँ आशंका छ ठाउँ होइन।
होइन, त्यो राज्यका संयन्त्रहरू केहीलाई पनि विश्वास नगर्ने भने त राज्य सञ्चालन नै हुन्न नि त। फेरि
होइन, कसैलाई विश्वास गर्ने नगरेको त छँदै छैनौँ नि हामीले, कसैलाई विश्वास नगरेको कहाँ हो र?
मान्यज्यूलाई मेरो प्रश्न, मान्यज्यू, मान्यज्यू,
विश्वास त हामी स्वयं गृहमन्त्रीज्यूलाई नै गर्दैछौँ। तर गृहमन्त्रीज्यूलाई प्रश्न के हो भने अरू पार्टीको हकमा, अरू नेताको हकमा तपाईँले उठाएको प्रश्न आज त तपाईँमै उठ्दैछ नि, तपाईँ किन त्यो कुरा आफैले बोलेको कुरा अवलम्बन गरिरहनु भएको छैन भन्ने त्यो प्रश्न सोध्न पाइँदैन हामीले, होइन?
बोल्न पनि दिनुहुन्न है तपाईँहरू।
तपाईँको प्रश्न भन्दा पनि तपाईँले जसरी गृहमन्त्रीको राजीनामा माग्नु भएको छ नि, प्रश्न उठेपछि राजीनामा दिनुपर्छ, प्रश्न उठेपछि उहाँले नैतिकता देखाउनुपर्छ भन्ने कुरामा समर्थन जनाउँदै तपाईँलाई मेरो प्रश्न योभन्दा अगाडि ठ्याक्कै कति समय यकिन थाहा छैन, छानबिन समिति बन्दैन, हामी राजीनामा दिँदैनौँ, प्रमाण चाहिन्छ भनेर तपाईँ बिहानदेखि बेलुकासम्म भन्नुहुन्थ्यो। अहिले प्रमाण चाहिँदैन अहिले गृहमन्त्रीलाई, तपाईँको पार्टीको मान्छेलाई मात्रै चाहिने प्रमाण।
चाहिन्छ नि, चाहिन्छ नि, होइन? उहाँहरूले प्रमाण माग्दै गर्दा र प्रस्तुत गर्दै गर्दाखेरि कति दिन हामीलाई मौका दिनुभएको थियो? कति दिनपछि, होइन?
तपाईँले पनि त आज त्यही गर्दै हुनुहुन्छ।
कति दिनपछि मौका दिनुभएको थियो? 22वटा बैठकपछि, 22वटा बैठकपछि बल्ल उहाँहरूले तिम्रो नेतालाई बोल्न दिन्छु भनेर भन्नुभएको थियो, होइन?
तपाईँहरूले पनि 22वटा बैठक चाहिँ कुर्ने आयो।
होइन, गर्ने होइन, हामी कुर्दैनौँ। मैले के अघि नै भनिहालेँ कि हामी यो सदनको गरिमा, यो सदनले सञ्चालन गर्ने बजेट अधिवेशनको मुख्य बैठकहरू, यो सबै कुरालाई व्यवधान गर्ने आशय छँदै छैन। यति कुरामा विश्वास गर्नुहोस् है, हामी चाहिँ त्यता आशय गर्ने त्यो त छैन। तर प्रश्न उठेपछि जिम्मेवारीपूर्वक आएर कसैले तिमीहरू ग्यारेन्टी, मेरो ग्यारेन्टी छ, होइन? हामीले के गर्यौँ, म यसमा फेरि स्पष्ट पार्न खोज्दैछु है। गृहमन्त्रीज्यूमा प्रश्न उठेको, प्रश्न जसमा उठेको उसैले हामीलाई निश्चित पार्ने कुरा त्यति तार्किक हुँदैन।
अनि त्यो 22वटा बैठकपछि सुन्नु न
प्रश्न एकैछिन मेरो यो सकिन दिनुहोस्। प्रश्न गृहमन्त्रीज्यूमा उठ्दै गर्दाखेरि हामी के भन्छौँ भने यो राज्यको, यो सरकारको प्रमुखले आएर हामीलाई आश्वस्त पारिदिनुहोस् कि तपाईँहरू निश्चिन्त बस्नुहोस् है, यसको यो विषयमा निष्पक्ष छानबिन हुन्छ, राज्य संयन्त्र यसमा निष्पक्ष भएर उभिन्छ, कुनै यसमा बायसनेस हुँदैन भन्ने कुरा आश्वस्तता हामीलाई हो।
भनेपछि प्रधानमन्त्रीले आएर जवाब दियो भने चाहिँ संसद चल्छ, सुचारू हुन्छ।
उहाँले आश्वस्त पारिदिनु पर्यो कि यसमा गठबन्धन, यसमा यो अब यसको आधार के, शङ्का कसरी गर्दै हुनुहुन्छ तपाईँहरू, होइन भनेर तपाईँको प्रश्न।
हो, त्यो पनि प्रश्न हो।
शङ्का किन गर्दैछौँ भने गिरिबन्धुको फाइल बन्द भएकोले शङ्का छ हामीलाई, भुटानी शरणार्थीको फाइल बन्द भएकोले शङ्का छ हामीलाई, फेरि त्यही होइन, फेरि त्यही काण्डहरू दोहोरिएला कि होइन, फेरि त्यस्तै होला कि, त्यो फाइलहरू त खोइ त अब त्यहाँ त अनि
सीतामोल काण्ड पनि आयो।
तपाईँले भने जस्तो त्यो गिरिबन्धु फाइल त गृहको अन्तर भयो, तपाईँले भनेको जायज छ, तर यो त संवैधानिक नियुक्ति, संवैधानिक आयोग तपाईँलाई थाहा छ नेपालमा संविधानमा 13वटा आयोग छन्, 13वटा मध्ये त्यो एउटा हो, त्यसले अनुसार गरिरहेको छ।
यसमा
तपाईँ भन्नुभयो हुन्छ गृहको राजीनामा भन्नुहुन्छ, यो त अलिक युक्तिसङ्गत भएन कि?
हो होइन, मैले अघिको कुरा होइन, अघिको कुरा त्यसमा प्रधानमन्त्रीज्यूले आएर हामीलाई आश्वस्त पारिदिनु पर्यो कि यसमा निष्पक्ष रूपमा छानबिन हुन्छ र राजनीतिक दलको सिफारिसमा विभिन्न निकायमा गएको व्यक्तिहरूले राजनीतिक बायसनेस देखाउँदैन, हामी आफ्नो दलभन्दा माथि उठेर यसमा निष्पक्ष छानबिन गर्छौँ भन्ने कुरा कसै न कसैले त आश्वस्त पारिदिनु पर्यो नि।
तपाईँको प्रश्न मात्रै भनेको मैले पोहोर सालको तपाईँलाई दिँदैछु म कोट दिँदैछु पहिला तपाईँको।
प्रधानमन्त्रीले कमिटमेन्ट गर्नु
र अर्को कुरा जसमाथि प्रश्न उठेको छ उसैले आश्वस्त पारेर त हुँदैन नि,
कमिटमेन्ट चाहियो। पोहोर साल त तपाईँले पनि
माननीयज्यू, यहाँले भन्नुभयो नि
होइन?
पार्नु भएको छ, तपाईँको
जुन संवेदनशील
त्यसैले
पार्टीको
विश्वास छैन भनेर,
गर्दाखेरि है
अध्यक्षले।
त्यो 2-4 दिन अगाडि कङ्ग्रेसको एकजना चर्चित सांसदलाई त्यही अख्तियारले मुद्दा दर्ता गरेको दृष्टान्त छ त, किन विश्वास नगर्ने? हिजो त्यही अख्तियारले मुद्दा दर्ता गरेर बहालवाला मन्त्रीमा हतकडी लागेको छ सर्वोच्च अदालतबाट, होइन? त्यो दृष्टान्त छ नि। हरेक कुरामा अविश्वास गर्यो भने मुलुक कसरी चल्छ, राजनीति कसरी चल्छ, यो चाहिँ बताइदिनुहोस् न आम जनता।
होइन, त्यही त हामीलाई आश्वस्त पारिदिनुहोस् भन्ने हो। हामीले यो कुरामा चाहिँ हामीलाई त्यति विश्वस्त हुन सकिराखेको छैनौँ। हामीले त्यति त बोल्न पाउँछ नि कि हामीलाई विश्वस्त पारिदिनुहोस् न, आश्वस्त पारिदिनुहोस् न भन्न त पाउँछ नि, होइन?
माननीयज्यू, एउटा प्रश्न के माननीयज्यू,
तैँले चाहिँ जहिले पनि आँखा चिम्लेर हामीलाई विश्वास गरिरहनुपर्छ भन्ने त उहाँहरूको तर्क पनि त्यति लाग्दैन नि।
भनेपछि प्रधानमन्त्रीले कमिटमेन्ट गर्नु पर्यो।
हजुर, त्यो कमिटमेन्ट चाहिएको, हामीले राजनीतिक कमिटमेन्ट खोजेको।
माननीयज्यू तपाईँले अघि राजसभा
प्रधानमन्त्रीको कमिटमेन्टको विश्वास हुन्छ र भने तपाईँहरूलाई?
त्यो हेरौँ न, उहाँले आएर कुन बडी ल्याङ्ग्वेजमा प्रेजेन्ट गर्नुहुन्छ।
होइन, एमाले र काङ्ग्रेसको त पदाधिकारीको बैठकले नै क्लिन चिट दिइसक्यो त गृहमन्त्रीलाई।
त्यसपछि पदाधिकारीको बैठकले, कोठे बैठकले दिएर भएन, सदनमा आएर दिनु पर्यो भन्ने हो हाम्रो।
माननीयज्यू तपाईँले अघि के भन्नुभयो भने यो राजसभा
कर्मचारीले गल्ती गर्दैमा गृहमन्त्रीले राजीनामा किन दिने भन्ने किसिमका कुराहरू पनि गरिसक्नुभयो उहाँहरूले।
होइन, त्यही त, त्यो कुराको त आश्वस्त यहाँ पारिदिनु पर्यो नि कि त्यो राजनीतिक रूपमा उनीहरू चाहिँ प्रताडित थिएन, होइन, उनीहरू नै बदमास हो भने। तर एउटा कुरा अघि नै मैले सुरुमा भनेको थिएँ यो कुरा कि प्रधानमन्त्री के भन्छ त्यो कर्मचारीहरू गलत हो भने कहिलेदेखि गलत हो, को को गलत हो, त्यसलाई चोख्याउनु परेन, त्यसको लागि छानबिन समिति बनाउनु परेन। यहाँ आएर उहाँले चाहिँ ल होइन हाम्रो गल्ती छैन भनिदिँदैमा भएन, त्यसको लागि अनुसन्धान गरौँ न, यो च्याप्टरै क्लोज गरौँ न, भोलि गएदेखि मानव तस्करी नै नहोस् न यो देशमा भनेर त्यो पनि त हामीले माग राख्न पाउँछौँ नि। यो त हाम्रो पार्टीको सदस्यलाई गरेको माग होइन नि, यो देशको नागरिकको लागि गरेको माग हो, त्यो त हामीले सोध्न पाउँछौँ नि। धन्यवाद।
कहीँ पनि कुनै पनि घटनाक्रम र कसैमाथि प्रत्यक्ष अप्रत्यक्ष रूपबाट दोष आयो भने सबभन्दा पहिला प्राकृतिक सिद्धान्त नै के हो भने त्यो दोष लागेको मान्छेले आफ्नो कुरा भन्नु पर्छ। त्यसपछिको निराकरणपछि के गर्ने भन्ने कुरामा म त्यो बेला भनौँला। अहिले चाहिँ नि के छ भने जुन किसिमको घटनाक्रम घटना घटेको छ यो गम्भीर अपराधकै घटना हो। राष्ट्रको अत्यन्त ठुलो दोहन भएको छ र शोषण भएको छ र यसका वरपर कहाँ कस्ता किसिमका चाहिँ नि खेलहरू भएका छन्। र म अर्को कुरा नि के भन्छु भनेदेखि कुनै पनि यस्तो एयरपोर्टमा घट्ने घटना अथवा देशमा भएका ठुल्ठुला भ्रष्टाचारमा देशको शक्तिशालीहरूको संरक्षण नभइकन हुन सक्दैन भन्ने कुरा म जहिले पनि विश्वास छु। तर अहिले जो भइरहेछ त्यो त खालि एयरपोर्टको चिफसँग मात्रै प्रश्न उठिरहेछ, गृहमन्त्रीलाई त
पार्टीका वरिष्ठ नेताहरूले किन राजीनामा मागेको त भनेर के?
होइन। त्यो उहाँहरूको त्यो के छ भनेदेखि एउटा सहज दृष्टिकोणले, नैतिक दृष्टिकोणले यसो गर्दा राम्रो हुन्छ भनेर भन्ने त्यो पनि उहाँहरूको अधिकार। एउटा एमपीको अधिकार कसैले खोसेर खोसिन्न। सरकारमा चाहे आफ्नै पार्टीको प्रधानमन्त्री होस्, चाहे अर्काको होस्, चाहे कुनै मन्त्री होस्, त्यो आफ्नो विवेकले देखाएको कुरा भन्ने उसको अधिकार हो। अहिले स्पष्टीकरण संस्करणको के कुरा आइरहेछ कि यो संस्थागत रूपले काङ्ग्रेसले काहीँ निर्णय गरेको छ अथवा काङ्ग्रेसको यो हुइप हो, उहाँहरूले जे भन्नुभयो त्यसमा मेरो कुनै टिप्पणी छैन। उहाँहरूले विशेषाधिकारै संसदको विशेषाधिकार प्रयोग गर्नुभयो। तर कुनै पनि कुरा भन्नुभन्दा अगाडि त्यसका सबै पक्ष बुझेर भन्नु चाहिँ उपयुक्त हुन्छ। त्यसैले
तर हिजो रवि लामिछानेलाई चाहिँ कङ्ग्रेसले जुन खालको व्यवहार देखायो, आज त्यही व्यवहार चाहिँ काङ्ग्रेसलाई किन सह्य भएन भनेर प्रतिपक्षीहरूले बोल्दैछन् माननीयज्यू।
त्यो सम्बन्धमा चाहिँ नि कुरा के छ भनेदेखि हेर्नुहोस्, गृहमन्त्रीजीले रोस्टममा बोल्न खोज्दा बोल्न पाउनुपर्छ र कुनै पनि मलाई नै कसैले केही चाहिँ होइन तैँले मलाई किन पिटिस भनेर भन्यो भने ए बाबा मैले पिटेको छैन त भन्न पाउनु पऱ्यो, अथवा पिटिया भएदेखि क्षमा पाउँ त भन्ने यो प्राकृतिक अधिकार हो। कसैलाई पनि केही दोष लागेपछि त्यो उसले स्पष्टीकरण दिने। त्यस कारणले गृहमन्त्रीले संसदमा जवाफ दिन नपाउने परम्परै गलत, त्यो परम्परा गलतमा हामी पनि भागीदार छौँ।
अब मैले त्यो पुरानो कुरा त नगरौँ, यो गलत परम्परा नराखौँ भन्ने मध्ये आन्तरिक पार्टीको मान्छे म पनि हुँ। त्यो बेला हामीले त्यसलाई गम्भीरतापूर्वक लिएनौँ। त्यस कारण अहिले प्रतिपक्षले गम्भीरतापूर्वक लियोस् र गृहमन्त्रीको कुरा सुनोस् भन्ने चाहिँ मेरो आग्रह।
तपाईँको बीपी कोइरालाले जन्माएको पार्टी हो, गणेश मान्जीहरूले जन्माएको पार्टी हो है। र यो पार्टीको अहिलेको सभापति पनि बीपीसँगै काम गर्नुभएको मान्छे हुनुहुन्छ। र मैले देखेको के हो भनेदेखि शेरबहादुर दाईसँग बीपीको आत्माको केही अवशेषहरू बाँकी छन् भन्ने हाम्रो बुझाइ हो। र पार्टीले यस्तो गम्भीर त्रुटि गर्छ भन्ने मलाई लाग्दैन, गऱ्यो भने हामी फेस गर्छौँ।
तर तपाईँहरू अल्पमतमा पर्नुभयो,
भनेको अहिले पनि तपाईँहरूको माग चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हो?
होइन, माग होइन, हाम्रो एडभाइस हो,
पार्टीले निर्दोष भन्ने, तपाईँहरूले दोषी देखाउने मान्यज्यू के हो यो?
एडभाइस होइन, हाम्रो एडभाइस हो, हाम्रो सल्लाह हो। अब यति ठुलो विवाद भइसके पछाडि होइन, अब नैतिकताको आधारमा राजीनामा दिएर एक महिना पछाडि अनुसन्धान सकेर आए भइहाल्छ नि भन्ने हो हाम्रो, त्यो चाहिँ व्यक्तिगत धारणा हो।
पार्टीले त निर्दोष दिएको त फेरि पार्टीले
पार्टीले क्लिन चिट दिएको छ नि मान्यज्यू, पार्टीले निर्दोष भन्ने छ।
कहाँ सुन्नुहोस् न, सबभन्दा ठुलो क्लिन चिट दिने भनेको उपरवालाले हो र आफ्नो मनले हो, हो कि? पहिला त मान्छेलाई आफूलाई थाहा हुन्छ आफूले गरेको कुरा, अर्को कि भगवान्लाई थाहा हुन्छ। त्यस कारणले यो पार्टीले क्लिन चिट दिएर क्लिन चिट हुने पनि होइन कि चाहिँ अब अनुसन्धानको प्रक्रियामा क्लिन चिट हुन्छ,
भनेपछि अहिले काङ्ग्रेसले गरेको निर्णय चाहिँ तपाईँहरूलाई विश्वास छैन भन्न खोज्नु भएको कि?
त्यस्तो पनि होइन। पार्टीको यस्तो छ, पार्टीको कार्डर भइसकेपछि पार्टीको निर्णय मान्दिनँ, विश्वास छैन भन्ने त कुरा भएन। पार्टीको सिनियर नेताहरूले गरेको निर्णयलाई हामीले चाहिँ welcome गर्नुपर्छ, स्वागत गर्नुपर्छ। यद्यपि हाम्रो आफ्नो व्यक्तिगत धारणाहरू हामीले हिजो जे बोले हो त्यो कायम छ
जस्तो स्वतन्त्र छानबिन हुन त पाउनु पर्यो नि मान्यज्यू, तर उहाँहरूले क्लिन चिट दिने हो त, त्यो त राम्रो भएन नि।
भनेकै छौँ त। होइन, स्वतन्त्र छानबिनको पक्षमा त अहिले सदनमै हलमै भित्र कुरा उठिरहेछ। मलाई लाग्छ बेलुकासम्ममा केही आउला, नआए 2-4 दिनभित्रमा आउला, किनभने 15 गते बजेट छ।
के आउला भने के राजीनामा आउला भन्न खोज्नु हो?
काङ्ग्रेसका केही शीर्ष नेता
होइन, बुद्धिमानी कुरो त सुन्नुहोस् है, फेरि बुद्धिमानीपूर्ण कुरो र नैतिकवान कुरो चाहिँ त्यही नै हुन्छ। अब को कति नैतिक हुने, को कति अनैतिक हुने, राजनीति कसरी गर्ने होइन भन्ने कुरा चाहिँ आफू स्वयं नेतामा व्यक्तिमा भर पर्ने कुरा हो र यो उहाँको व्यक्तिगत कुरा हो।
सुन्नु, त्यो काङ्ग्रेसको त्यो पदाधिकारीको बैठकले चाहिँ के बुझेको छ भन्नुहुन्छ भने प्रतिपक्षी दल जस्तै काङ्ग्रेसका केही सांसदहरू चाहिँ पुरा ठ्याक्कै मिल्छ प्रतिपक्षी दलहरूसँग भनेका छन्।
त्यसको कमान्डिङ चाहिँ सुनिल शर्माले गरिरहेका छन्।
यस्तो होइन, यस्तो सुन्नुहोस्, तपाईँहरूलाई म एउटा यथार्थ भन्न चाहन्छु। हामीले यो लोगो लगाइरहँदा नि तल हुन्छ नि गाउँमा जनताले दिएको मत लिएर आएको हाम्रो निम्ति पहिलो केन्द्रबिन्दु भनेको पिपुल हो, अनि देश हो, अनि मात्रै पार्टी हो, अनि त्यस पछाडि त्यहाँभित्रको नेता हो, त्यो व्यक्ति हो। र व्यक्ति खराब हुनसक्छ, पार्टी खराब हुँदैन। नेपाली काङ्ग्रेसले बोकेको आदर्श, सिद्धान्त, मूल्य, मान्यताहरू संसारभरि नै एउटा उत्कृष्ट पार्टीको रूपमा चाहिँ हाम्रो सिद्धान्तहरू हो। तर अब मान्छेहरू त खराब हुनसक्छ नि कोही न कोही, होइन? त्यसको सबै ठेक्का हामीले लिनुपर्छ अथवा देशभरिका काङ्ग्रेसजनले लिनुपर्छ भन्ने कुरा हामी मान्दैनौँ।
भनेको तपाईँहरू चाहिँ प्रतिपक्षी जस्तो हुनुभयो क्या।
त्यही भएर मान्यज्यू पार्टीभित्रै षड्यन्त्र भयो। तपाईँहरू पार्टीभित्र बाहिर प्रतिपक्षले त गर्थ्यो गर्थ्यो, पार्टीभित्र पनि रमेश लेखकलाई फसाउने षड्यन्त्र गरियो भनेर उहाँले भन्नु भएको छ।
यस्तो यस्तो त्यो रमेश दाईको व्यक्तिगत कुरा के हो मलाई थाहा छैन, किन मैले सुनेको छुइनँ, होइन?
म राजनीतिबाटै राजीनामा दिन्छु, प्रमाणित गरेको खण्डमा उहाँले भन्नुभयो।
सुन्नुहोस् न, यसो नि त, सुन्नुहोस् न, यसो यसो यो काण्ड पार्टीभित्र षड्यन्त्र गरेर आएको काण्ड हो र त्यस्तो मूर्ख कुरा गर्ने? पार्टीको कुन काङ्ग्रेसको कुन क्याडरले चाहिँ एयरपोर्टमा गएर सेटिङ गरिदियो? त्यसो भन्न पाइएन नि त्यसरी। त्यस्तो होइन, यो त परिस्थितिले चाहिँ यस्तो आयो, हामीले पनि सुन्यौँ, होइन? अब यसलाई त नेताहरूले फेस गर्नुपर्छ। शशाङ्क
के दुश्मनी हो भन्नुहोस् तपाईँको शशाङ्क कोइरालासँग?
दाई भनेको चाहिँ सिधा मान्छे हो, सोझो मान्छे हो। अब कसले त्यहाँभित्र यसो बोलिदिनु पर्यो डाक्टर साहब भन्यो होला, अब उहाँले भने त कुरा त राम्रै थिए, सबै राम्रो बोल्नुभयो, एउटा वर्ड चिप्लियो। अब त्यस्तो हुन्छ कहिलेकाहीँ, उहाँबाट हुन्छ बिपीको छोरो आम माफी हो उहाँलाई।
यहाँ त गाडीका
अब माधवजी, प्रधानमन्त्रीको 15 गतेको विषयमा आएको उत्तेजित भाषणमा राष्ट्रिय मानव अधिकार आयोग पनि झस्क्यो, विज्ञप्ति बाहिर निकाल्यो। प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई तपाईँले कसरी लिनु भएको छ?
अनि यस्तो छ, अब यो सदनभित्र राप्रपाको साथीहरूले, सांसदहरूले हेलिकप्टर लिएर तयारी हुनुहोस् भनेपछि त्यसको रियाक्सनको रूपमा सम्भवतः सम्माननीय प्रधानमन्त्रीको त्यो आएको होला है, मलाई त्यस्तो लाग्छ। तर अब प्राइम मिनिस्टर भनेको चाहिँ राष्ट्रको प्यारेन्ट्स हो, उहाँ गार्जियन हो, अभिभावक हो, होइन? यो हाम्रो पनि अभिभावक हो, राप्रपाको पनि अभिभावक हो। र लोकतन्त्रमा फरक विचार राख्ने मान्छेहरूले सभा सम्मेलनहरू गर्नै पाउँदैन, होइन? जुलुसहरू गर्नै पाउँदैन, उनीहरूका मागहरू सशक्त ढङ्गले चाहिँ जो शान्तिपूर्ण तौरले गर्नै पाइँदैन भन्ने कुरा चाहिँ त्यो तानाशाही सोच हो। त्यो चाहिँ 2028 सालतिर झापा आन्दोलनमा चल्थ्यो होला, अहिले चल्दैन। त्यस कारण अहिलेको प्रधानमन्त्री चाहिँ डेमोक्रेटिक सिस्टमभित्रको, होइन, प्रजातान्त्रिक सिस्टमभित्रको, यो चाहिँ लोकतन्त्रभित्रको हाम्रो प्रधानमन्त्री हो, तपाईँ हाम्रो प्रधानमन्त्री हो। र उहाँले जे बोल्नु भएको छ त्यो लोकतान्त्रिक पद्धतिभित्र रहेर बोलेको देखिँदैन, इमोसनल देखिन्छ। त्यस कारणले त्यो चाहिँ सुन्नुहोस्, त्यो काङ्ग्रेसले त्यो कुरालाई समर्थन गर्दैन, हामी गर्दैनौँ,
11 बजे
भित्रको माहौल के छ अलिकति
11
हामी
भित्रको माहौल
बजेदेखि 2
गर्दैनौँ।
बताइदिनु पर्यो। अब
सुन्नु
बजेसम्म काठमाडौँ
संसद अवरुद्ध छ,
सुन्नु, त्यस्तो हुँदैन, सुन्नु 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 सुन्नु, त्यस्तो होइन, सुन्नुहोस् न, त्यस्तो सुन्नुहोस् आफू सुन्नुहोस्, राज्य सरकार भनेको हतियारवाला हुन्छ, हतियारवाला मान्छेले त निहत्था मान्छेहरूमाथि दमन गर्न पाइँदैन।
11 बजेदेखि 2 बजेसम्म चाहिँ काठमाडौँ नियन्त्रणमा राख्नु भनेर निर्देशन दिनुभएको छ।
उहाँहरूलाई स्वतन्त्र ढङ्गले, शान्तिपूर्ण ढङ्गले राप्रपाका साथीहरूलाई आफ्नो कार्यक्रम गर्न दिनुपर्छ। उहाँहरूले आफ्नो माग राख्नुहुन्छ, राखिरहनुहुन्छ।
जस्तो
जुन दिन उहाँहरूको मेजोरिटी पुग्ला त्यो दिन चेन्ज होला।
मान्यज्यू, यो चैत 15 गते राजावादीलाई र गणतन्त्रवादीलाई सँगै कार्यक्रम गर्न दिएका कारणले गर्दाखेरि तिनकुने घटनाको त्यो गति भयो, त्यो निस्क्यो। गणतन्त्र दिवसको दिन पनि गणतन्त्र मनाउने पक्षहरू पनि सडकमा आउनेछन्, राजावादी पनि सडकमा आउनेछन्, यसले हिंसा निम्तिनेछ भनेर आकलन गरेका छन्।
होइन, त्यो यसो नि ठाउँहरू अलग अलग गर्दा हुन्छ, ठाउँहरू अलग अलग गर्दा हुन्छ।
एउटै दिन किन दियो यसमा के धारणा हो?
पहिला पनि ठाउँ अलगै थियो नि, रत्नपार्क।
कसैलाई चाहिँ होइन, कसैलाई चाहिँ रत्न पार्क दिएर कसैलाई बल्खुतिर दिए पनि हुन्छ, तर दिनु चाहिँ पर्छ होइन।
कसैलाई थानकोटतिर भए पनि पुर्याउनु।
लोकतन्त्र भनेकै त्यही हो। यहाँ चाहिँ यो लोकतान्त्रिक व्यवस्थामा चाहिँ यो एउटा यस्तो बगैँचा हो जहाँ फरक फरक खालका फुलहरू, कुनै कालो फुल फुल्ला, कुनै निलो फुल फुल्ला, यो हरेक खालका फुलहरूले स्वतन्त्रतापूर्वक फुल्न पाउनुपर्छ भनेको हरेक खालका विचारहरूले आफ्नो विचार राख्न पाउनुपर्छ, राप्रपाले पाउँछ।
मान्यज्यू, तपाईँ एउटा जिम्मेवार,
अहिले यस्तो छ, भित्र अहिले विपक्षी प्रतिपक्षी साथीहरूले चाहिँ संसद अवरुद्ध गर्नुभएको छ, गृहमन्त्रीज्यूको राजीनामा माग गर्नुभएको छ। अब हाम्रो पार्टीका साथीहरूले यो हुँदैन भन्नुभएको छ होइन।
तपाईँहरू पनि माग चाहिँ त्यही हो होइन, राजीनामै चाहियो।
हाम्रो सुन्नुहोस्, हाम्रो माग क्लियर छ, मेरो व्यक्तिगत माग हो त्यो होइन। मेरो व्यक्तिगत कुरा के हो भने संसारमा कुनै पनि नेता, त्यो चाहे म हुँ चाहे अर्को कुनै मान्छे होस्, नैतिक ग्राउन्डमा राजनीति गर्नुपर्छ।
भोलिको दिनमा तपाईँ त्यही ठाउँमा पुग्यो भने यो प्रश्न उठ्न
नैतिक ग्राउन्डमा होइन।
हिजोको दिनमा
सक्छ एउटा
यसो
गृहमन्त्रीले
कर्मचारीमा
कुनै एउटा अनलाइनले, कुनै एउटा पत्रकारले, कुनै एउटा पत्रिकाले निकालेकै भरमा मन्त्रीले राजीनामा गर्नुपर्छ चाहिँ हामी भन्दैनौँ। तर यो विषय अलिकति सेन्सिटिभ कहाँनिर भइदियो भने कर्मचारीलाई अख्तियारले पक्ड्यो, अख्तियारमा उसले बयान दियो, एकछिन न हामीले देख्दा त्यो देखियो मानौँ, छैन भने अब सरकार सुन्नुहोस् न,
बयान भएको छैन भन्छ अहिलेसम्म आधिकारिक देखियो।
नैतिकता
सरकारमा त सुन्नुहोस्, सरकारमा त काङ्ग्रेस पनि छ, सरकारमा एमाले पनि छ होइन। यो राज्य संयन्त्रमा भएको मेकानिजमभित्रको हो अख्तियार पनि। के हो भन्ने कुरा अख्तियारले विज्ञप्ति निकाले भइहाल्यो नि, लामो कुरा किन गर्नु पऱ्यो। कलियुगमा चाहिँ के हुन्छ भने हामी जस्ता बाहुनका छोरालाई कोठाभित्र बसेर होइन खुसु खुसु गरेर चाहिँ जो हतकडी हानेको परिणामहरू धेरै साथीहरूले भोग्दै हुनुहुन्छ। अब अहिले गृहमन्त्रीको कहाँ पाप करा मलाई थाहा छैन, पाप कराउन बाँकी छ कि त्यो पनि थाहा छैन हो कि। अब यो अनुसन्धानको विषय भोलि चाहिँ इन्भेस्टिगेसन पछाडि समिति बन्ला के होला, इन्भेस्टिगेसन होला, त्यसबाट परिणाम आएपछि बोलौँला।
तपाईँहरूमाथि आरोप छ काङ्ग्रेसभित्रैबाट कि सामाजिक सञ्जाल र मिडियामा जे जस्तो हो हल्ला भयो, हो हल्ला उहाँहरूको भाषामा, त्यसकै पछि दगुर्दै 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 जानुभयो र हतार हतारमा अभिव्यक्ति दिन थाल्नुभयो भन्ने आरोप छ तपाईँ।
उहाँसँगै जोडेर मान्यजी, उहाँसँगै जोडेर
अनि हामी सुन्नुहोस् न, हामी सामाजिक सञ्जालमा लागेर बोलेको हो भनेदेखि चाहिँ अहिले यहाँ भएका अपोजिसनका यत्र सांसद के सबै खुस्के हो त्यो त्यसको एन्सर चाहिँ त्यहाँबाट सोध्नु पऱ्यो कि खुस्के भन्नु पऱ्यो सबैलाई।
त्यो राजीनामा, गृहमन्त्रीको राजीनामा भन्दा पनि तिनजनालाई त पहिला स्पष्टीकरण आउला पो जस्तो छ त काङ्ग्रेसमा त।
केही छैन सर, स्पष्टीकरण भगवान्ले लिने परीक्षामा मात्रै हामी डराउँछौँ, मान्छेले लिने परीक्षा हाम्रो लागि गौण हो।
सबै पदाधिकारी एकमत हुनुहुन्छ अरे, तपाईँ आफूले गलत गर्नुभयो।
ठिकै छ त, त्यो फेस गर्छौँ भनिसक्यो।
भनेको मान्यज्यू, गृहमन्त्रीज्यूले त तपाईँलाई फोन गरेर यो मलाई भनेको भए हुने, बरु युट्युबहरूमा नबोल्दै हुने, फेसबुकहरूमा नबोल्दै हुने भनेर उहाँले भन्नुभएको रहेछ। तपाईँ डाइरेक्ट
नेपालको गृहमन्त्रीले मलाई फोन गरेर भन्नुभएको छैन। अब अर्को कुनै देशको गृहमन्त्रीले फोन गरे भने उहाँलाई नै सोध्नु, किन कल रेकर्ड हेर्न पाइहाल्नुहुन्छ, मलाई भन्नुभएको छैन। प्लिज सर, यस्तो मलाई झुटा कुरा बोल्न आउँदैन।
भनेको स्रोत चाहिँ अलिक कमजोर भयो।
यो 3-4 दिनभित्रमा मेरो चाहिँ रमेश दाइसँग कुरा भएको छैन,
यो धेरै कुरामा स्रोतहरू बदनाम भएका छन् है, समाचारका स्रोतहरू चाहिँ बदनाम हुँदै गएका छन्।
अनि डाइरेक्ट तपाईँले सुझाव पनि दिन सक्नुहुन्थ्यो नि त।
मलाई उहाँले गर्नुभएको छैन,
तपाईँको नि स्रोत अनुसारै आएको।
यो 2-3 दिनभित्रमा छैन।
हामी पनि काङ्ग्रेस पार्टीकै भए तापनि, रुलिङ पार्टीकै सांसद भए पनि त के भएको भन्ने त हामीलाई पनि अफिसियल रूपमा जानकारी हामीले लिन चाहेको छ। अब दोस्रो कुरा भने मैले अलिकति नबुझेको कुरा, यो भिजिट भिजामा समस्याहरू देखियो होइन, त्यसमा कोहीले पनि हामीले पनि कोहीले पनि त्यहाँ समस्या देखिया छ भनेको छैनौँ, तर समस्या के हो भनेर बुझ्न त पर्यो नि। समस्या के हो नभनिकन त्यतातिर केन्द्रित नभएर कसको घाँटी काट्नेतिर मात्र जाने हो र? त्यसैले जसले गल्ती गरेका छ त्यो कारवाही होस्, अख्तियारले त्यसको छानबिन गरोस्, तर को दोषी छ, किन कहाँ के भो, गल्ती कसरी भो भन्ने कुरा त पहिला स्पष्ट आउनुपर्छ भन्ने हाम्रो धारणा। र अर्को चाहिँ के हो भने अहिले यो 3 वर्षमा मैले पनि तथ्याङ्क हेरेँ, 60,000 भन्दा बढी कर्मचारीलाई अख्तियारमा मुद्दा दायर गरेका रहेछ अथवा उजुरी परेको रहेछ, 60,000 भन्दा बढी। त्यो मध्येमा पनि यो 3 वर्षमा 1160 जनालाई गृह मन्त्रालयको कर्मचारीहरूलाई यो तपाईँको उजुरी अख्तियारमा परेको छ। र कुनै कर्मचारीलाई यो अख्तियारमा उजुरी पर्ने अथवा केही घटना भइहाल्यो भने मन्त्री, गृहमन्त्री अथवा त्यो प्रदेशमा होस्, स्थानीय तहमा होस्, इलेक्टेड बडीले राजीनामा दिन लायो भने त कतिवटा सांसद चाहिने भयो हामीलाई त, प्रत्येक दिनमा राजीनामा मात्र आउने भयो। त्यसैले अलिकति अब व्यवहारिक बन्नु पर्यो। यो अति अति जटिल विषय।
यो विषयमा दलहरूसँग कुरा भएको छैन।
यो दलहरूसँग कुरा भएको छ। धेरै दलहरूको भनाइ चाहिँ होइन, गृहमन्त्रीको एउटा कुरा त एकचोटि सुनौँ भन्ने छ। कतिपय साथीहरूले चाहिँ यो हाउसै नचल्ने भन्ने कुराहरू पनि गर्नुभएको छ। यो चाहिँ फेरि म दोहोऱ्याउन चाहन्छु, यो जे भएको छ यो जटिल विषय हो, तर जटिल विषय हुँदा हुँदै यसको जड त पत्ता लगाउनु पर्यो नि। जडै पत्ता नलाइकन टाउको मात्र काट्नतिर नजाउँ भन्ने हाम्रो धारणा। जो दोषी छ उसलाई कारवाही होस्, त्यो कर्मचारी होस्, सहसचिव होस्, त्योभन्दा तलको होस्, माथि होस्, मन्त्री होस्, प्रधानमन्त्री होस्, दोषीलाई कारवाही हुनुपर्छ। तर दोषी को हो र किन भयो र यसको पछाडि को छ भन्ने त पत्ता त लाउनु पर्यो। अहिले तपाईँको अख्तियारमा अनुसन्धान पनि सुरु भएको छैन, फोरेन्सिक टेस्ट पनि केही गरेको छैन। भनेपछि अलिकति अब हाउसलाई चल्न दिउँ, चल्न दिइसकेपछि आवश्यक प्रक्रिया अगाडि बढाउँ, जो जो यसमा दोषी छ कारबाही होस्।
यो यस्तो अवस्थामा बजेट चाहिँ कसरी आउँछ? पर्सि बजेट गर्नुपर्छ होइन, त्यो चाहिँ के हुन्छ?
अब यो त संविधानमै व्यवस्था भएको कुरा हो होइन। बजेट यो हामीले चाहेर अथवा अरू कोहीले चाहेर, कुनै सांसद अथवा कुनै पार्टीले चाहेर यो रोकिन्न। बजेट त आउँछ, त्यसमा चाहिँ दुई मत भएन, किनभने बजेट भन्या यो संविधानमै लेखेको चिज हो। जेठ 15 गते बजेट आउँछ भनेपछि सायद यसमा चाहिँ कुनै पनि पार्टीले अवरुद्ध गर्छ भन्ने मलाई लाग्दैन।